स्थानीय सरोकारित विषयवस्तुमा समसामयिक बहस,
समृद्ध समाज निर्माणमा हाम्रो कसरत।
कार्यक्रम हाम्रो सरोकार।
नमस्कार, कार्यक्रम हाम्रो सरोकारबाट हार्दिक स्वागत छ। म शिखर गजरकोटे। तपाईँ हिमाल एफएम 90.2 मेगाहर्जमा हप्ताको दुई पटक सोमबार र शुक्रबार यस कार्यक्रमलाई बिहानी प्रहरमा सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा हामी विकास निर्माणसँगै जोड्छौँ एकजना सामाजिक अभियन्ता जो लामो समय एक दशकदेखि हिमालयन केयर फाउन्डेसनको सञ्चालन गरेर बसिरहनु भएको छ। उहाँ पछिल्लो समय Trekking Agencies Association of Nepal टानको सदस्यमा पनि निर्वाचित हुनुभएको छ। त्यसैगरी सामुदायिक विकासमा निकै क्रियाशील व्यक्ति, सोलु दुधकुण्ड नगरपालिका सोलुखुम्बुको नगर कार्यपालिका सदस्य पनि हामीसँग सोनाम गाल्जेन शेर्पा हुनुहुन्छ। सोनाम सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला तपाईँ हिमालयन केयर फाउन्डेसन एक दशकदेखि विकास, सामुदायिक विकासमा, समुदाय विकासमा लगानी गरिरहनु भएको छ। त्यो संस्थाबाट 17 वर्षदेखि समुदाय विकासको क्षेत्रमै हुनुहुन्छ। खास गरी हिमालयन केयर फाउन्डेसनले अहिले कुन क्षेत्रमा के गर्दैछ त?
सुरुमा भन्नुपर्दा अब लगभग 17 वर्ष भयो। यो चाहिँ एउटा एनजिओ हो होइन, विशेष गरी चाहिँ जर्मन सहयोग यसमा छ र यसले चाहिँ विशेष गरेर शिक्षा र स्वास्थ्य क्षेत्रमा, विशेष गरी चाहिँ सोलुखुम्बु जिल्ला हिमाली भेगको चाहिँ नेपालको हिमाली भेगलाई अलिकति बढी फोकस गरेर सोलुखुम्बु जिल्ला र हामीले मुस्ताङ जिल्लालाई प्रायोरिटी बेस बनाएर हामीले यसलाई चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ विकास गर्दै आएको छौँ।
भनेको ठ्याक्कै के सोलु दुधकुण्ड नगरपालिका नै हो तपाईँहरूको कार्यक्षेत्र अथवा यहाँभन्दा बाहिर पनि छ?
होइन, मेरो कार्यक्षेत्र भनेको हामीले सोलुखुम्बु जिल्लाको योभन्दा पहिला त हामीले धेरैवटा चाहिँ हाम्रो चाहिँ अन्य यो गाउँपालिकाहरूलाई समेटेका थियौँ, तर यो पछिल्लो चरण चाहिँ मेरो सोलु दुधकुण्ड नगरपालिका र हाम्रो थुलुङ दुधकोसी गाउँपालिकामा चाहिँ अलिकति बढी केन्द्रित छौँ। तर ओभरअल मेरो अरू अरू ठाउँमा पनि छन् सानतिनो प्रोजेक्टहरू, तर विशेष गरेर चाहिँ मैले यो दुईवटा गाउँपालिका, नगरपालिका र गाउँपालिकालाई फोकस गरेका छौँ।
तपाईँको सहयोगबाट त गारमा माविल त फड्को मार्यो नि होइन, पूर्वाधारमा फड्को मार्यो, त्यसले गर्दाखेरि अहिले शिक्षा दीक्षामा निकै सहज भएको छ। ठुलो लगानी गर्नुभयो नि त्यो क्षेत्रमा।
यो चाहिँ अब मैले गारमा माविमा चाहिँ त्यहाँ मेरो प्रवेश भएको लगभग 13-14 वर्ष भयो होइन। त्यो चाहिँ अब म आफूले अध्ययन गरेको विद्यालय पनि एक र म त्यहाँको एउटा स्थानीय चाहिँ भएको हिसाबले पनि मैले आफ्नो क्षेत्रलाई केही गर्नुपर्छ। र अर्को कुरा चाहिँ यो हाम्रो तल्लो भेगमा विशेष गरी चाहिँ यो विदेशी सङ्घ संस्थाहरूको कुनै पनि एनजिओहरूको चाहिँ नभएको, उहाँहरूको चाहिँ सहयोग नभएको कारणले पनि मैले अलिकति बढी फोकस चाहिँ आफ्नो ठाउँ र तल्लो भेगलाई फोकस गरेका छौँ।
खास गरी एनजिओ भन्ने बित्तिकै मानिसहरू चाहिँ विदेशबाट माग्ने र कमाउने भनेर अलिकति यो त काम त गरे जस्तो गर्ने हो, रिपोर्ट मिलाउने हो अथवा पठाउने हो, थोरै काम हुन्छ धेरै चाहिँ लगानी हुन्छ भने जस्तो कुरा गर्छन्। खास गरी कस्तो हुन्छ एनजिओको कार्यान्वयन, योजना कार्यान्वयन, योजना छनौट होइन, बजेट विनियोजनदेखिको सम्पूर्ण प्रक्रिया कस्तो हुन्छ?
अब यो कतिपय कुराहरू अब जुन बाहिरी रूपमा देखिन्छन् यो सत्यता पनि हुनसक्छ। कतिपय एनजिओले त्यो किसिमको कार्यक्रमहरू पनि सञ्चालन गरेका हुन्छन्। कसैले अब जस्तो हिजो चाहिँ भूकम्प पछिको हाम्रो जुन एनजिओहरूको उत्पत्ति देख्दाखेरि कतिपय मान्छेको स्वाभाविक हो, कतिपय मान्छेले त्यसलाई चाहिँ अवैधानिक रूपमा चाहिँ भित्राएर होइन, विदेशी रकमहरूलाई भित्राएर एउटा माग्नेको थलोको रूपमा पनि प्रयोग गरेका होइन, प्रयोग नगरेका होइनन्। तर अब कतिपय एनजिओहरू छन्, यस्ता पनि छन् जसले चाहिँ एकदम विशुद्ध होइन, वैधानिक रूपमा आफ्नो चाहिँ एउटा लिगल्ली होइन चाहिँ आफ्नो बजेटहरू ल्याएर चाहिँ जहाँ चाहिँ बढी आवश्यकता छ, जहाँ चाहिँ साँच्चैकै आवश्यकता छ, जहाँ चाहिँ अब एकदम समुदायले चाहिँ होइन कतिपय कुराहरूबाट वञ्चित भएका छन् त्यसमा सहयोग गरेका छन्। अब मेरो एनजिओको हकमा भन्नुपर्दा अब म लामो 17 वर्ष भयो सङ्घ संस्थामा आबद्ध भएर काम गरेको पनि होइन। अनि अब यो चाहिँ विशुद्ध काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर समाज कल्याणमा चाहिँ यसको चाहिँ आबद्ध भएर जुनसुकै कुराहरू हामीले चाहिँ विदेशी रकमलाई नेपालमा भित्राउँदा पूर्व समाज कल्याणको स्वीकृति लिएर हामीले यसलाई वैधानिक रूपमा सञ्चालन गर्दै आएका छौँ।
यसको उपलब्धि हेर्ने हो भने कस्तो पाउनुहुन्छ तपाईँले? जति लगानी गर्नुहुन्छ त्यसको उपलब्धि चाहिँ कस्तो पाउनुहुन्छ? हुन तपाईँले समुदायको सक्रियता पनि खोज्नुहुन्छ होइन, कस्तो पाउनुहुन्छ?
अब यसमा मेरो एनजिओको हकमा चाहिँ के छ भने मैले अब विशेष गरेर मैले भौतिक निर्माणमा र अब स्वास्थ्य भयो, भौतिक निर्माण र विशेष गरेर चाहिँ मैले यो चाहिँ छात्रवृत्तिहरूमा चाहिँ मैले अलि जोड फोकस गरेको छौँ। र कतिपय एनजिओहरूको आफ्नो उद्देश्यहरू हुन्छन्, तर मेरो एनजिओको हकमा चाहिँ, हाम्रो एनजिओको हकमा चाहिँ के छ भने हामीले अलिकति नयाँ, अलिकति बिल्कुल नयाँ ढङ्गको चाहिँ शिक्षाहरू, विशेष गरेर शिक्षाको केसमा चाहिँ जस्तो अपाङ्ग बालबालिकाहरूलाई होस्टेलको व्यवस्था गरेका छौँ, जो चाहिँ विद्यालयबाट वञ्चित भएका होइन, जो चाहिँ विद्यालयबाट टाढा, हाम्रो चाहिँ भूगोलको कारणले पनि विद्यालय जान नसकेका अपाङ्ग बालबालिकाहरूलाई चाहिँ होस्टेलमा चाहिँ व्यवस्था गरेका छौँ। जस्तो अहिले मेरो गारमाको चाहिँ वार्ड नम्बर 7, सोलु दुधकुण्ड नगर वार्ड नम्बर 7 को माथिल्लो गारमा सिद्धार्थ प्राविमा मैले चाहिँ 17-18 जना चाहिँ जो अपाङ्ग अशक्त हुनुहुन्छ, जो हिँड्न सकिँदैन, त्यस्ता बालबालिकाहरूलाई होस्टेलको व्यवस्थासहित शिक्षा दिएका छौँ। अब जस्तो तल्लो गारमामा भन्नुपर्दा त्यही गारमाको तल्लोमा चाहिँ मैले 72 जना, लगभग 70-72 जना चाहिँ जो अलिकति आर्थिक रूपमा अशक्त, असक्षम भनौँ होइन, आर्थिक रूपमा कमजोर भएका बालबालिकाहरू चाहिँ, र अर्को चाहिँ अब यो शब्दमा कति हुन्छ, जो बुवा आमा नभएका बालबालिकाहरू, अनाथ बालबालिकाहरूलाई चाहिँ होस्टेलको सहित व्यवस्था गरेका छौँ। जो होइन शिक्षाबाट वञ्चित छन्, जो शिक्षालाई जानै सकिँदैन, त्यस्ता किसिमको बालबालिकाहरूलाई चाहिँ मैले त्यो किसिमको शिक्षाहरू दिने सञ्चालन गरेका छौँ। र अर्को चाहिँ अब अङ्ग्रेजी माध्यम, जस्तो अब हाम्रो सामुदायिक विद्यालयमा त मलाई जहाँसम्म लाग्छ योभन्दा मैले 10, 12, 13 वर्षपछि चाहिँ यो हाम्रो हामी सबैजनाको सहकार्यमा अब चाहिँ कन्सेप्टमा नै हामीले यो सामुदायिक विद्यालयलाई पनि अङ्ग्रेजी माध्यममा सञ्चालन गर्नुपर्छ है। यसले चाहिँ सुरक्षा, यसले चाहिँ क्वालिटीमा अलिकति भए पनि यसले टेवा पुग्छ भन्ने उद्देश्यका साथ हामीले गारमा माध्यमिक विद्यालय लगभग 13-14 वर्ष भयो। योभन्दा पहिला हामीले सोलुखुम्बु जिल्लाको पहिलो सामुदायिक विद्यालय जसले अङ्ग्रेजी माध्यममा कक्षा सञ्चालन गर्यो। त्यसले सरसर्ती हेर्दा के लाग्छ भने अलिकति हामीले अलिकति अरूको एनजिओहरूको भन्दा अलिकति फरक ढङ्गबाट काम सञ्चालन गरेका छौँ र त्यसको उपलब्धि पनि हामी एकदम सन्तुष्ट छौँ। जस्तो हाम्रो एनजिओले सहयोग गरेका कतिपय बालबालिकाहरू अहिले चाहिँ कोही IT चाहिँ बनिसकेको छ, कोही इन्जिनियरहरू पढ्दैछन् होइन। त्यो हिसाबमा हेर्दाखेरि म जस्तो हामीले ल्याएका हाम्रा विदेशी साथीहरू जो डोनरहरूले एकदम खुल्ला दिलले सहयोग गर्नुभएको छ, उहाँहरूको सहयोगलाई हामीले एकदम भरपुर रूपमा चाहिँ उपभोग गरेर चाहिँ हामीले हाम्रा चाहिँ बालबालिकाहरूले त्यसलाई चाहिँ गरेका उपभोग गरेका छौँ, त्यसलाई सेवा लिइरहेका छ भन्नुपर्छ।
अब तपाईँ त निरन्तर सामाजिक सेवामा पनि समर्पित हुनुहुन्छ। केही दिन अगाडि मात्रै पनि तपाईँले आफ्नै एकल खर्चमा सहभोज लगाइदिनु भयो होइन, जातीय छुवाछुत कम होस् भन्ने हिसाबले सन्देश प्रवाह गर्नको लागि। त्यसरी दलित समुदायको लागि भनेर तपाईँले 32-33 घरलाई विद्युत महसुल होइन दिइरहनु भएको छ, आफू आफ्नो नगरपालिकाबाट पाएको सुविधामा सेवा सुविधामा थप गरेर। खास गरी यो सामाजिक सेवामा के मजा छ, यति धेरै लगानी गर्दै हुनुहुन्छ?
अब यसरी जाउँ, अब तपाईँले भनिहाल्नुभयो म चाहिँ सोलु दुधकुण्ड नगरपालिकाको कार्यपालिका सदस्य पनि हुँ होइन। अब राजनीतिक रूपमा म बीपीको अनुयायी हुँ। अब नेपाली काङ्ग्रेसको एउटा असल कार्यकर्ता भएको हिसाबले पनि यो विगतमा चाहिँ जस्तो अहिले हाम्रो शेरबहादुर देउपा प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउपा प्रधानमन्त्री भइरहँदा पनि दलित आयोगहरू गठन गरे होइन। अनि अब पछिल्लो चरण चाहिँ हाम्रो सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि जुन 2072 सालमा जुन संविधान घोषणा गरे त्यसमा पनि चाहिँ यो दलितहरूको चाहिँ राष्ट्रिय आयोगहरू गठन गरे। यो सरसर्ती हेर्दा म चाहिँ यहीबाट उत्प्रेरित भएर चाहिँ अब हाम्रो समाजमा जो जति नेपालभरि बसिरहनु भएको छ नि दलितहरू, जो दलितलाई दलितको हक हितको लागि जुन संविधानमा व्यवस्था सुरक्षित व्यवस्था गरिए तापनि अझै पनि केही दलितहरू कहीँ चाहिँ नेपालभरिका केही दलितहरू होइन, हाम्रै वडामा मेरै वडामा बसेका दलितहरू पनि यो छुवाछुतबाट अझै पनि मुक्ति उन्मुक्ति पाउनु भएको छैनन्। कतिपय दलितहरू चाहिँ कसैले चाहिँ हाम्रा चाहिँ दलितले छुएको नखाने होइन, उनीहरूलाई मन्दिर पस्न नदिने, घरमा पनि भित्र नदिने, बाहिरै उसलाई बसिरहने होइन, त्यो किसिमको अझै प्रविधि भएको हिसाबले अब हिजो हाम्रा चाहिँ बुबा आमा चाहिँ बाजे बोजूले जे जस्तो परम्परा रूढिवादी परम्परालाई त्यसलाई भए पनि अब हाम्रो जेनेरेसनले यो 21औँ शताब्दीमा चाहिँ हाम्रो जेनेरेसनले चाहिँ अब यो छुवाछुत मुक्त गर्नुपर्छ र हामी सबै एक हौँ, नेपालीहरू एक हौँ भन्ने सन्देश दिनका लागि पनि मैले चाहिँ यो चाहिँ हामी वार्ड नम्बर 7 मा बसोबास गर्ने करिब 32 घर दलितहरूलाई चाहिँ हामीले सहभागिता गरेका हौँ। यो चाहिँ हाम्रो समग्रमा हाम्रो वडालाई मात्र सीमित नभएर यो नेपालभरि नै बसोबास गरेको चाहिँ जो उत्पीडितमा बसोबास गरेका दलितहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा सन्देश दिउँ भनेर चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो। र अर्को तपाईँले भनिहाल्नुभयो यो विद्युत महसुलको कुरा गर्नुभयो होइन। अब यो बिल्कुल अब कतिपय दलितहरू आफैमा सक्षम पनि हुनुहुन्छ मेरो वडाको केसमा, कतिपय चाहिँ अझै पनि कतिपय चाहिँ आर्थिक रूपमा अक्षम नभएर चाहिँ आफ्नो विद्युत पनि अझै बाल्न सकिरहेछन्, अन्धकारमा बसिरहेछन् होइन। अनि मैले चाहिँ के सोचेँ भने म कार्यपालिका सदस्य भइसकेपछि जुन राज्यले दिने सेवा, मैले जति सेवाहरू पाउँछौँ त्यो सेवालाई चाहिँ केही न केही अब म लामो समय भयो समाजसेवामा चाहिँ काम गरेको भयो, समाजबाट जुन समाजले दिएको मलाई जुन हौसला सम्मान छन् यो भएर नै उत्प्रेरित भएर मैले अब राज्यबाट मैले चाहिँ समाज चाहिँ कार्यपालिका सदस्य भइरहँदाखेरि जे जति सेवा सुविधा पाउँछ होइन, त्यो सेवा सुविधालाई केमा एउटा राम्रो एउटा काममा पवित्र काममा लगाउन भन्दाखेरि मेरो साथी हाम्रो चाहिँ सबै अग्रज साथीहरूसँग सहकार्य गर्दा ल गरौँ यसलाई चाहिँ अब कतिपय दलितहरू अब मेरै वडाको केसमा गर्दा अन्धकारमा बसेको देखिएकोले पनि र कतिपय चाहिँ अब जस्तो यो मासिक विद्युत को महसुल तिर्न नसकेर पनि लाइन काटेका छन् होइन कतिपय, त्यो अवस्था देखेर हामी सबै साथीको अग्रजको सहकार्यमा सरसल्लाह बमोजिम चाहिँ हामीले ल ठिक छ यो राज्यबाट पाउने सेवा सुविधा यो चाहिँ सही सदुपयोग गरौँ। र त्यो गर्दाखेरि हामीसँग लगभग हामीले 15-16 हजार चाहिँ मासिक रूपमा तिर्नुपर्ने देखियो। तर मैले राज्यबाट चाहिँ मैले त त्यति सेवा त पाउँदिनँ। कार्यपालिका सदस्य भइसकेपछि मलाई जहाँसम्म लाग्छ 9-10 हजार मैले सेवा पाउँछु। योभन्दा अगाडिको पछिल्लो चरणमा अलिकति वृद्धि भएको छ भन्छन्, तर मलाई त्यो जानकारी त्यति राम्रोसँग जानकारी छैन। तर त्योभन्दा थप चाहिँ अब कसरी गर्ने भन्दाखेरि अब मैले सोचेँ अब यति राम्रो पवित्र काममा होइन म कार्यपालिका सदस्य रहिरहँदासम्म चाहिँ ठिकै छ, म आफ्नो व्यक्तिगत तर्फबाट बेहोरेर त्यो थप रकमलाई गरेर लगभग महिनाको 15,000 रुपियाँ चाहिँ दिँदाखेरि यदि हाम्रो चाहिँ 32 घर दलितले सेवा सुविधा पाउँछ, उनीहरू अन्धकारबाट मुक्त हुन्छ र साथसाथै त्यो विद्युत महसुल मात्रै तिर्न नभएर अझै धेरैजना चाहिँ तपाईँको जब 5-6 घरहरू बाँकी छन् जसले चाहिँ उसले 40-50 हजार रुपियाँ चाहिँ उसले जडान विद्युत जडान गर्नै सकिरहेको छैन, त्यस्तालाई पनि सहयोग हुन्छ भन्ने उद्देश्यका साथ चाहिँ मैले यो कार्यपालिकाबाट पाउने राज्यबाट पाउने सेवा सुविधालाई मैले त्यहाँ सदुपयोग गर्न खोजेको हुँ।
अब अलिकति फरक क्वेसन है त, तपाईँ समाज सेवामा पनि हुनुहुन्छ, राजनीतिमा पनि हुनुहुन्छ होइन। तपाईँले भनिहाल्नुभयो नेपाली कङ्ग्रेसको म कार्यकर्ता हुँ भन्नुभयो, यता एनजिओ पनि चलाउँदै हुनुहुन्छ। कहिलेकाहीँ चाहिँ लगानी गर्ने क्रममा चाहिँ यो कुन पक्षले बढी प्रयोग गर्छ, कङ्ग्रेस कि नेकपाले, अथवा कुन पार्टीको होला यो मान्छे होइन दुःख पाउँदैछ भने कतापट्टिको होला भनेर कहिलेकाहीँ राजनीतिक दृष्टिकोणबाट सहयोग दिने क्रममा मनमा त्यस्तो भावना आउँछ कि आउँदैन?
होइन होइन, त्यो बिल्कुल हुँदैन। किनभने म यो पछिल्लो चरणमा जब चाहिँ कार्यपालिका सदस्य नियुक्ति भइसकेपछि पो राजनीतिक रूपमा चाहिँ म अलिकति समाजमा भयो उभिएको छु। योभन्दा पहिला त विशुद्ध म राजनीतिक रूपमा चाहिँ तपाईँको 17 वर्ष भयो सङ्घ संस्थामा आबद्ध भएको। र एउटा एनजिओमा चाहिँ के छ भने एउटा एनजिओ चलाउने मान्छेले नितान्त रूपमा एउटा व्यक्तिगत चाहिँ आस्थाको रूपमा कसैले चाहिँ तपाईँको उचालेको भरमा त्यो बिल्कुल गर्नु हुँदैन र त्यो चाहिँ सङ्घ संस्थाको तपाईँको एउटा विधानले पनि हामीलाई बाँधिएको छ होइन। जहाँ आवश्यकता छ तपाईँले हेर्नुहोस्, अब जहाँ चाहिँ आवश्यकता छ त्यहाँ आवश्यकताको आधारमा मूल्याङ्कन गर्ने हो। अब कतिपय बालबच्चाहरू मेरो हेर्नुहोस्, अब जातीय कसैको भनाइमा जातीय आधारमा चाहिँ सहयोग गर्ने होइन, कसैले चाहिँ तपाईँको चाहिँ एउटा पार्टीगत रूपमा चाहिँ सहयोग गर्ने हो भयो भने त्यस्तो त्यसलाई समाजसेवा नै भनिँदैन मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ। त्यसैले त्यो बिल्कुल गर्नु पनि हुँदैन र मेरो चाहिँ सङ्घ संस्थामा मेरो संस्थामा त्यो छँदा पनि छैन।
अब तपाईँ त पर्यटन व्यवसाय पनि टानमा अहिले नवनिर्वाचित सदस्यमा आउनुभयो होइन। खास गरी अब सन् 2020 पनि नजिक आउँदैछ, नेपाल पर्यटन वर्षको रूपमा नेपाली मनाउँदैछ। खास गरी पर्यटन क्षेत्रको अहिलेको अवस्था कस्तो हो खास तपाईँले देख्नु भएको चाहिँ?
अब यस्तो छ, अब यो तपाईँले भनिहाल्नुभयो, म भर्खरै मात्रै हाम्रो चाहिँ तानको 41औँ चाहिँ तपाईँको यो एजिएमबाट म चाहिँ लगभग 2000 भनौँ न 2000 कम्पनीको नेतृत्व गरेर चाहिँ यो सदस्यमा निर्वाचित भएको छु होइन। त्यसमा अवश्य पनि हामी नेपालको एउटा अर्थतन्त्रलाई एउटा टुरिज्मले मेरुदण्डको रूपमै लिएको छ होइन नेपालको अर्थतन्त्रमा। त्यसैले यसमा धेरै किसिमका चुनौतीहरू छन् होइन। हामीसँग चाहिँ अब कतिपय कुराहरू पूर्वाधारका कुराहरू भयो, क्वालिटीका कुराहरू भयो पहिलो कुरा होइन। अब टुरिस्ट मात्रै भित्रायो भनेर भएन, त्यो टुरिस्टले हाम्रो नेपालमा त्यसले कति हाम्रो चाहिँ हाम्रो समुदायले के फाइदा लिए त होइन, त्यसले रोजगार कति गरे। अब यस्ता टुरिस्टहरू छन्। अहिले यो पछिल्लो चरणमा चाहिँ एक किसिमको के ट्रेन्ड भएको छ भने अब यो चाहिँ एकदमै सस्तो टुरिस्ट भित्राउने, आफू आफू घुम्ने होइन, आफू आफै जाने, आफू आफै घुम्ने भइसकेपछि त्यसले त हाम्रो चाहिँ रोजगार त वृद्धि गरेन। त्यही मानेमा अब हामी तान अहिले निर्वाचित भइरहँदा पनि हामीसँग चुनौतीहरू छन्, धेरैवटा चुनौतीहरू छन्। त्यो चुनौतीलाई पार गर्नलाई अब हाम्रो टिम एकदम सशक्त टिम होइन, अनुभवी टिमहरू जो पर्यटन व्यवसायीहरू हुनुहुन्छ, त्योबाट चाहिँ निर्वाचित भएका सदस्यहरू हुनुहुन्छ। हाम्रो अध्यक्ष आफैमा एकदम लामो समय तानमा चाहिँ आबद्ध भएर चाहिँ उहाँको अनुभवले पनि के देख्छ भने अब यो 2000 भ्रमण वर्ष, नेपाल भ्रमण वर्ष 2020लाई चुनौतीहरू छन्, तर चुनौतीको लागि सामना गर्नलाई हाम्रो टिम सशक्त रूपमा अघि बढ्छ र बढ्ने पनि छ।
भनेको अब केही कस्तो केही खाकाहरू छ तपाईँहरूसँग कि अब यसरी अगाडि बढ्ने, सरकारसँग यसरी हातेमालो गर्ने, पर्यटन वर्षलाई अलिकति भए पनि सहयोग पुगोस् भन्ने किसिमले कुनै खाका कोर्नु भएको छ तपाईँहरू निर्वाचित भइसकेपछि?
अब खाका भने भर्खर हामीले लगभग अब अहिले हामी निर्वाचित भएर शपथ लिएको पनि अब लगभग एक हप्ता मात्रै भयो, एक हप्ता 10 दिन भयो होइन। अब चाहिँ एक हप्ताको अवधिमा हामीले पहिलोचोटि मिटिङ गऱ्यौँ। अब अवश्य पनि अब नेपाल सरकारलाई, नेपाल सरकारको यो भ्रमण वर्ष 2020लाई सफल बनाउनलाई अवश्य पनि यो तानको पनि एउटा मुख्य भूमिका छ होइन। हामी चाहिँ 2000 जना, 2000 कम्पनीहरू भनौँ न, लगभग 2000 सबै गरेर 2000 कम्पनीहरूको प्रतिनिधित्व गरेर तानले गरेका छौँ। अवश्य पनि त्यसमा तानमा पनि तानको पनि भूमिका त नरहने भन्ने कुरै भएन, रहन्छ होइन। त्यसमा अब मलाई जहाँसम्म लाग्छ हाम्रो यो टिमले र नेपाल सरकारको चाहिँ नेपाल टुरिज्म बोर्डसँग चाहिँ सहकार्य गरेर गर्नुपर्छ र यो चाहिँ तानको पनि यसमा भूमिका रहन्छ र हामीले गर्नुपर्छ र यो भ्रमण वर्षलाई बढीभन्दा बढी सदुपयोग गरेर यो भ्रमण वर्षलाई सफल बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ छ। र अब त मलाई जहाँसम्म लाग्छ हामी चाँडोभन्दा चाँडो यो बडा दसैँ, अहिले चाहिँ हाम्रो चाहिँ यो नेपालीहरूको महान चाड बडा दसैँको हामी आरम्भमा भएकोले पनि यो पश्चात हामीसँग चाहिँ हामी स्पष्ट खाकाका सहित हाम्रो बोर्डले नेपाल टुरिज्म बोर्डसँग चाहिँ प्रत्यक्ष हामी चाहिँ एकअर्कामा सहजीकरण गरेर यो भ्रमण वर्षलाई व्यापक रूपमा चाहिँ सफल बनाउने हाम्रो योजना छ।
अब सोलुखुम्बुको कुरा गरौँ न, माथिल्लो क्षेत्रमा वर्षेनी पचासौँ हजार पर्यटकहरू भित्रन्छन्, जान्छन्। तल्लो क्षेत्रमा एकदमै कम छ। तल्लो क्षेत्रको सम्भावना छ, तर त्यसको पहिचान र उजागर हुन सकिरहेको छैन। त्यो चाहिँ न ट्रेकिङ कम्पनीहरूले सोचेका छन्, न सरकारले, न स्थानीय सरकारले त्यति चासो दिएको पाउँदैनौँ। खास गरी तल्लो क्षेत्रको पर्यटनलाई विकास गर्नको लागि के गर्न सकिन्छ होला?
अब यस्तो छ, अब कतिपय के हाम्रो के बुझाइ छ भने यो टुरिज्म भनेको बित्तिकै हिमालसँग जोडिन्छन् कि हामी कतिपय कुराहरू। अब यो हाम्रो तल्लो भेगमा यदि जस्तो छ भने हामीसँग यति धेरै सम्भावनाहरू छन् होइन। अब जस्तो खुम्बु क्षेत्रमा तपाईँको 50, तपाईँले भने जस्तो पचासौँ हजार चाहिँ जहाँ चाहिँ पूर्वाधारै छैनन्। अब कतिपय टुरिस्टहरू तपाईँको चाहिँ डाइनिङमा सुतेका छन् होइन, कतिपय टुरिस्टहरू चाहिँ भुइँमा सुतेर उनीहरूले चाहिँ त्यस्ता किसिमको एकदमै खचाखच भएर खानै नपाएर चाहिँ कति चाहिँ तपाईँ भोकभोकै हिँडेका टुरिज्महरू पनि छन्। अब कतिपय अब यस्तो छ, हाम्रो चाहिँ यो प्रचार प्रसारको कमीले पनि हुनसक्छ। जस्तो हाम्रै तल्लो सोलुखुम्बुको चाहिँ कुरा गर्ने हो भने यो पिके क्षेत्र हेर्नुहोस् न, यति राम्रो छ। यो पिके चाहिँ हामीसँग यति पिकेको यति धेरै सम्भावना छ, यो दुधकुण्ड यति सम्भावना छन्। अनि त्यो मात्रै नभएर हामीसँग चाहिँ कल्चरल, हामी जो हामी सांस्कृतिक रूपमा यति धनी छौँ। यो तल्लो भेगतिर हामी देउसा, मुक्ली, यो पछाडि महाकुलुङतिर गयो भने हामी सांस्कृतिक रूपमा यति धनी छौँ होइन। यसलाई चाहिँ अब तपाईँ हामी सबैले, तपाईँ हामी जस्ता चाहिँ युवा साथीहरूले यसलाई चाहिँ प्रचारको पनि एकदम आवश्यकता छ। अहिले चाहिँ तपाईँको यो 21औँ शताब्दीमा हामीसँग सोसियल मिडियाहरू छन् होइन, यो सोसियल मिडियाहरू छन्, यसले चाहिँ अलिकति अब यसलाई चाहिँ प्रचार प्रसार गरेर पनि अब जस्तो हामी अब अहिले चाहिँ अलिकति मलाई पनि के चाहिँ अलिकति थप के ऊर्जा थपेको छ भने अब म तानमा निर्वाचित भइरहँदाखेरि अब त्यहाँ चाहिँ केही किसिमका जिम्मेवारी हुन्छन् होइन, डिपार्टमेन्ट चाहिँ बाँडफाँडका कुराहरूमा अलिकति अब नेपाल प्रमोसन विभाग भयो, हाम्रो इन्टरनल प्रमोसनहरू पनि गर्नु छ, त्यसमा चाहिँ हामीले एउटा भूमिका खेल्न सक्छौँ र तल्लो टुरिज्म, हाम्रो सोलुको तल्लो टुरिज्मलाई चाहिँ धेरै प्रचुर सम्भावना भएको ठाउँहरू हामी छौँ होइन। जस्तो त्यस ठाउँलाई चाहिँ व्यापक रूपमा प्रमोसन गर्नुपर्छ भन्ने मैले लागेका छौँ र हामी त्यो प्रमोसन गरेर अब चाहिँ त्यो क्षेत्रलाई पनि टुरिज्मको प्रचार चाहिँ व्यापक सम्भावनाको ठाउँ बनाउने प्रयास गर्छौँ।
अब माथिल्लो क्षेत्रमा पनि तपाईँले भने जस्तै सिजनमा यति धेरै पर्यटक थुप्रिने, सुत्ने ठाउँ नहुने, बस्ने ठाउँ नहुने र बाटोघाटोमा अहिलेसम्म कहीँ पनि पब्लिक टोयलेट छैन होइन, अथवा फोहोर फाल्ने ठाउँ त्यति व्यवस्थित छैन होइन, तर पर्यटक मात्रै हामीले चाहिराख्ने होइन, आइदियोस् भन्ने चाहने, पैसा मात्रै हामीले कमाउन चाहने, लगानी नगर्ने, त्यो देखियो नि। अब अलिकति स्थानीय सरकारलाई सहकार्य गरेर खुम्बु क्षेत्र पनि व्यवस्थित गर्न सकिन्छ होला। तपाईँसँग के छ यसमा विचार चाहिँ?
अब पहिलो कुरो अहिले हामीलाई यो नयाँ संविधानपछि अब चाहिँ हाम्रो स्थानीय सरकारलाई चाहिँ व्यापक रूपमा चाहिँ अधिकारहरू दिएका छन् होइन। र पछिल्लो चरणमा मैले जस्तो खुम्बुको कुरा गरौँ, अब खुम्बुको कुराहरूमा स्थानीय त्यहाँको चाहिँ हाम्रा खुम्बु पासाङ ल्हामु गाउँपालिका भनौँ न, त्यहाँका चाहिँ अब प्रमुखहरूको जुन टुरिज्ममा जुन देखेका परिवर्तनहरू छ नि, तपाईँले मैले गरेँ होइन, त्यो बाटोघाटोहरूको सरसफाइ, अब चाहिँ त्यो जुन हामीसँग भएको पूर्वाधारहरू, त्यहाँ भएका पूर्वाधारहरूको भयो, त्यस्ता कुराहरूमा पहिलाभन्दा चाहिँ धेरै परिवर्तन भएको हो। जस्तो तपाईँले भन्नु अब पब्लिक टोयलेटहरू, अब कतिपय कुराहरू यसमा चाहिँ हामी अब बिस्तारै बिस्तारै गाउँपालिकाका प्रमुखहरूले पनि यसलाई आवश्यकताका आधारमा महसुस गरेर यसलाई प्रायोरिटी बेसमा त राख्नु नै हुन्छ, त्यसमा दुई मत भएन होइन। तर यो अघिल्लो चरणमा भन्दा धेरै परिवर्तन चाहिँ भएको छ। यो स्थानीय सरकारको चाहिँ को उहाँ आफूहरूले आफूले पनि चाहिँ उहाँहरू आफैले चाहिँ निर्णय गर्न सक्ने एउटा चाहिँ अधिकार दिएकोले पनि यो बजेटहरूमा होइन, शौचालय बनाउने कुराहरूमा, पूर्वाधारका कुराहरूमा धेरै परिवर्तन आएको छ। र म आशावादी छौँ आगामी दिनहरूमा पनि यसले चाहिँ हाम्रो टुरिज्मलाई यो क्वालिटी सङ्ख्यामा मात्रै वृद्धि नगरेर चाहिँ एउटा चाहिँ क्वालिटी टुरिस्ट ल्याएर चाहिँ त्यहाँको चाहिँ पूर्वाधारहरूको होइन, यस्ता चाहिँ सार्वजनिक शौचालयहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो विचार हो।
नगर कार्यपालिका सदस्य भइरहँदाखेरि कतिपय निर्णयहरू तपाईँको अगाडि हुन्छ, तपाईँहरूसँग बिचमा छलफल पनि हुन्छ, कतिपय कुराहरू समीक्षा पनि होला होइन काम गरिसकेपछि। अहिलेको विकास निर्माण कस्तो लागिरहेछ त नगरपालिकाभित्रको? तपाईँ एकजना कार्यपालिका सदस्य भएको नाताले कसरी हेर्दै हुनुहुन्छ विकास निर्माणलाई?
यो पछिल्लो चरणमा चाहिँ मैले अघि नै भने नि, यो संविधान जारी भएपछि जुन स्थानीय सरकारलाई जुन किसिमको अधिकारहरू दिए नि, अब म त एकदमै खुसी छु। किनभने अब मेरो चाहिँ हाम्रो सोलु दुधकुण्ड नगरपालिकाको हकमा अब पछिल्लो चरण हेर्नुहोस्, हाम्रो मेयर साहब आफूमा पनि एउटा इनर्जेटिक, एजुकेटेड होइन, उहाँ चाहिँ समाजलाई केही गर्नुपर्छ है, हिजो त्यो लामो समय सङ्घ संस्थामा पनि आबद्ध भएर चाहिँ समाजसेवामा भएको त्यो पर उत्प्रेरित भएको व्यक्ति। पछिल्लो चरणमा हाम्रो विकासको कार्य क्रियाकलाप हेर्दाखेरि हामीले एक वर्षमा चार चारवटा चाहिँ मोटरेबल पुलहरू चाहिँ हामीले बनायौँ, हेरौँ होइन। त्यो अन्य चाहिँ नगरपालिका, नेपालको अन्य नगरपालिकाहरूसँग, अरू गाउँपालिकासँग कम्पेरिजन गर्दा त हाम्रो नगरपालिकाले त एउटा फड्को मारेकै मान्नुपर्छ। बाटोघाटोको कुराहरू भयो होइन। अब जस्तो अहिले चाहिँ अब हामी अहिले चाहिँ खुल्ला चाहिँ तपाईँको चाहिँ यो चाहिँ प्लास्टिक मुक्त, जस्तो हामीसँग अहिले बोतलहरू चाहिँ होइन पुरै प्रतिबन्धित भएका छन्। हाम्रै तपाईँको स्टाफ साथीहरूले हिजो कति बोतलहरू चाहिँ तपाईँको चाहिँ बोर्डरबाट चाहिँ उस गरे होइन। त्यो देख्दाखेरि अब बिस्तारै बिस्तारै हाम्रो मेयर साहबको भिजन र हाम्रो टिमलाई सरसर्ती अझै पनि हामी त्यहाँ 2.5 वर्ष रहँदाखेरि नगरपालिकाले केही न केही परिवर्तन अवश्य जनताले महसुस गरेका छौँ। र मैले गाउँघरमा हाम्रो चाहिँ अग्रजहरूलासँग पनि, हाम्रो बुवा मम्मी अग्रज चाहिँ बाजु दिदीभाइ दाजुबहिनीहरूको पनि के मुहारमा के देखिन्छ भने उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ। हिजोको भन्दा धेरै परिवर्तन गयो, बाटोघाटोका कुराहरू, शिक्षाका कुराहरू होइन, धेरै परिवर्तन भएको छ। त्यही कारणले ओभरअल सोलु दुधकुण्ड नगरपालिकाको विकासप्रति मेरो एकदमै सकारात्मक, म आफू खुसी छु होइन। म त्यहाँ कार्यपालिका सदस्य भइरहँदा पनि हामीले कतिपय कुराहरू आफ्नो चाहिँ विचारहरू होइन, सही विचारहरूलाई सदुपयोग गरेर चाहिँ जुन अहिले हामीले सफलता अहिले यो स्टेजमा हामी आएका छौँ, त्यसमा म एकदम आशावादी सन्तुष्ट छु।
कुराकानीको अन्त्यमा यहाँलाई धन्यवाद छ। र केही अन्त्यमा के भन्नु छ, कसैलाई केही छुट्यो कुराकानी गर्ने क्रममा?
अब सर्वप्रथम अब यो आउँदै गरेको अहिले हाम्रो चाहिँ बडा दसैँ, दीपावली, छठ होइन चाहिँ नजिकिँदैछ। हाम्रो दर्शक श्रोता माझलाई, यहाँहरूलाई सम्पूर्ण यहाँ आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँ चाडपर्वको हाम्रो यो आउँदै गरेको बडा दसैँ, दीपावली, छठको चाहिँ शुभकामना दिन चाहन्छु। र यो चाडपर्वले सबैमा सुख शान्ति छाओस् होइन, सबैमा चाहिँ अब उहाँहरूले कल्पना सोचेको कुरा पुगोस् र अझ हामी बीच अझ सम्बन्ध प्रकट होस् भन्न चाहन्छु। र सम्पूर्ण तपाईँहरूको मिडियाप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँले आफ्नो मेरो दुई चार शब्द विचार यहाँको मिडिया मार्फत चाहिँ भन्ने अवसर दिनुभयो, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आजको हाम्रो सरोकारमा हामीसँग रहनुभयो समाजसेवी तथा सोलु दुधकुण्ड नगरपालिकाका नगर कार्यपालिका सदस्य सोनाम ग्याल्जेन शेर्पा। उहाँसँग हामीले पर्यटन विकास, समुदाय विकास सँगसँगै समग्र नगरको विकासको बारेमा पनि केही कुराकानी गऱ्यौँ। आजको लागि हाम्रो सरोकार यति नै। सुनिदिनु भएकोमा तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको लागि कार्यक्रमबाट म शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार।